Happy birthday to you. Happy birthday to you, Bikash. Happy birthday to you.
जन्मदिनमा एठुले कमर भाटिदिनुस्, घुमी घुमी दाजु नाचिदिनुस्।
ए जन्मदिनको एठुली केक पनि खाओस् न, फेरि झम्के फुली एक
दुईटा चाहिँ जन्माउने
कहिलेकाहीँ होइन आफैलाई पनि त्यो यसो कहिलेकाहीँ पेट गडबडी हुँदाखेरि त्यो आइरहँदाखेरि ठ्याक्क यसो त्यो नाचसँग ठ्याक्कै याद हुन्छ हुँदैन। स्टेजमा एक्टिङ गरे भयो होइन, कहिलेकाहीँ आफैलाई आइरहँदाखेरि चाहिँ यसो
त्यसले हुन्छ होइन, याद चाहिँ त्यो हुन्छ क्या, त्यो त्यतिखेरको गीत लिएर अनि आफूलाई कहिलेकाहीँ त्यो हुन्छ नि त्यो पीडामा त त्यो छुट्टै, तर यहाँ मिस चाहिँ हुन्छ। स्टेजमा मैले यस्तो गरेको थिएँ होइन, दर्शकलाई हँसाउँदाखेरि अहिले पीडा आफैले भोग्नु पर्दा चाहिँ त्यो हुन्छ, जस हुन्छ, याद चाहिँ हुन्छ।
गन्ती नै हुन्छ।
ए बल्ल बल्ल ए ठुली आएको छ पालो नि, कति मिठो रहेछ यो कालो।
ए ह्याप्पी बर्थडे एठुली विकास भनी भातको सट्टा खाने हो के?
कलाघरको निर्माणको लागि अब मैले चाहिँ एउटा 29औँ जन्मदिनको उसमा होइन जन्मको एउटा पावन अवसर मिलाएर एउटा सानो कलाकारलाई एउटा गैँची अनि एउटा बेल्चा र एउटा ठेलागाडी, मेरो आफ्नै श्रम, मेरो आफ्नै परिश्रम। हुन त मैले फिल्डमा एउटा उ गर्न सकेको, एउटा टाइमिङ दिन सकेको छुइनँ, त्यही भएर म एउटा सानो सहयोगको उसमा पछाडि ब्याकपोस्टबाट एउटा कलाकारलाई हस्तान्तरण गर्न सुमन सरलाई।
28औं वसन्त पार गरी 29औं वसन्तको यो शुभ अवसरमा सर्वप्रथम कलाघर सिन्धुलीका कुशल कलाकार, सक्रिय सदस्य तथा अभियन्ता तिलक पहेली विकासलाई सर्वप्रथम यो जन्मदिनको अवसरमा उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण अनि प्रवर्धनको लागि हाम्रो अभियान भन्ने मुख्य नाराको साथ सांस्कृतिक पक्षको धरोहर राष्ट्रिय कलाघर सङ्ग्रहालय निर्माण अभियान सँगसँगै जोडिएको एउटा यो परिवार सधैँ यहाँहरू माझमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, कहिले विभिन्न कला गतिविधि मार्फत हेरिरहनु भएको छ भने कहिले विभिन्न कुराहरूको प्रसङ्ग लिएर चाहिँ यहाँहरूको माझमा उठिरहँदाखेरि एकैछिन पनि दुःख पीडा बिर्साउँ भन्ने पनि छ। एकै समय केही समय आफ्ना कलाहरूलाई पनि निखारता ल्याउँदै केही पीडाहरू पनि भुल्ने पनि हामी कोसिस पनि गरिरहेका छौँ। जसै अन्तर्गत धेरै ठाउँ ठाउँ धेरै अपरिचित भनौँ, अझ भूगोलको हिसाबले पनि टाढा टाढाका साथीहरू भेटिएर एउटा हाम्रो यो समूह बनेको छ, जुन कलाघर सिन्धुली हो। जन्मदिन पर्छ, त्यस्तै गरी अन्य सुखद क्षणहरू पनि हामीसँग धेरै छन् र सुखद भन्दा पनि धेरै पीडाका क्षणहरू पनि छन्। ती पीडाका क्षणहरूलाई पनि यो टिममा रहेर, यो समूहमा रहेर पनि हामीले सँगसँगै झेल्दै सामना गर्दै अगाडि बढाउने क्रममा आज हाम्रो तिलक पहेली विकासको चाहिँ जन्मदिनको अवसरमा हामी कलाघर सिन्धुलीका परिवार सबैजना उपस्थित छौँ। आज लगभग हामी कलाघरसँग जोडिएको समयको 2 वर्ष, 3 वर्ष, 4 वर्ष लगायत त्योभन्दा पनि अनगिन्ती समयहरू चाहिँ व्यतीत गर्दै यो ठाउँमा आएर हामी 29औं जन्मदिन समग्रमा भन्नुपर्दा हाम्रा कलाघर सिन्धुली यो परिवारको सबैभन्दा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ उमेरको हिसाबले, र हामी सँगसँगै कार्यक्रमहरूमा उफ्रिँदै पनि आइरहेका छौँ। हाम्रा ती काँचा प्रतिभाहरूलाई चाहिँ अलि पाकेको बनाउने कोसिसमा यसरी यो जोडिएको भेटको यो सुखद क्षण पनि यहाँहरूलाई चाहिँ सुनाउँ अनि यहाँहरूलाई यो बाँडौँ भन्ने हिसाबले पनि हामीले यो भिडियो निर्माणमा हामी जोडिएको कुरा पनि जानकारी गराउँछौँ।
पुनः आज यो जन्मदिनमय रहनेछ भन्ने पनि लागेको छ। म यो 29औं जन्मदिन को घडीमा जीवन कालखण्डका धेरै समयहरू व्यतीत गर्दै आज यो कलाघरको परिवारसँग मनाइरहँदाखेरि कस्तो अनुभव भयो?
पहिला त लगभग थिएन नि, बर्थडे मनाउने कुरै नै थिएन होइन। जब मलाई थाहा भएको चाहिँ यो 2 वर्ष जति भयो बर्थडे मनाएको चाहिँ होइन। तर अहिले मलाई अघिल्लो वर्ष मनाउँदाको र यो अहिले मनाउँदाको कुरामा धेरै नै मिस गर्छु कलाघरमा होइन। मलाई सायद म घरमै पनि मनाउँथेँ होला होइन, तर एउटा हाम्रो एउटा घर छ सारा क्या धेरै अब हुन्छ नि 75 जिल्लामा एउटा नक्सा बनेको छ, नेपालको नक्सा जस्तै हामी पनि एउटा सारा यो सिन्धुलीवासी मात्र नभएर ठाउँ ठाउँबाट आएका छौँ। एउटा सिङ्गो कलाघर निर्माण गर्नको लागि अभियानको लागि हामी जुटेका छौँ। दुःख सुख आफ्नो काम जस्तो व्यस्तता भए पनि, आफ्नो पीडा जतिसुकै भए पनि एउटा सम्पूर्णलाई हँसाएर खुसी बनाएर हामी उफ्रिरहेका छौँ। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने धेरै नै कहिलेकाहीँ सम्झिँदा पनि यति पीडा लाग्छ क्या, जतिखेर मान्छेले जे कुरामा सोचिरहेको हुन्छ होइन, तर मान्छेले के सोच्छन् होला बाहिरी रूपमा चाहिँ नाच्छन् गाउँछन्, तर पीडा हाम्रो छुट्टै नै छ क्या। एउटा कलाकार भएर जिउने एउटा बाटो नै अलगै छ होइन। भनौँ भने एउटा मान्छेलाई नाटक जस्तो हुन्छ, नाटकमा कति पीडा हुन्छ भन्ने कुरा त जब नाटक गर्ने मान्छेलाई थाहा हुन्छ होइन। जो मान्छेले श्रम गर्छ त्यो मान्छेलाई दुःख पीडा के हो भन्ने कुरा थाहा हुन्छ। आज यहाँ कलाघरमा यो आफ्नो जन्मदिन मनाउनु पर्दा मलाई एकदम खुसी लागेको पनि छ र एउटा कुरा दुःख लागेको पनि छ, किनभने यो अभियानमा लाग्नलाई मैले आफ्नो टाइम दिन सकिरहेको छुइनँ होइन। भन्न त भन्छन् दुनियाँले सबैले कतिले भनिरहेको हुन्छन् क्या, अरू सबैलाई देखिरहेको हुन्छ अनि के हो विकास कलाघर छोडेको हो भन्दा होइन, मेरो आफ्नो काम व्यस्तताले अब मेरो अब हुन त मैले स्टार्टिङ हामी दुःख गरिसक्यौँ होइन, अब एक्कासी छोड्न पनि सकिँदैन। जति सक्छु मैले सानोतिनो मेरो आफ्नो त मैले गर्नु पनि त श्रम हो, तैपनि मेरो आफ्नो मैले ब्याकअपबाट पनि केही कुराहरू सरसहयोग गरेर त्यो एउटा निर्माणको लागि अगाडि बढौँ, केही गरौँ भनेर एउटा सानो सहयोग पनि जुटाएको थिएँ। मैले चाहिँ यो एउटा 29औं जन्मदिनको उसमा होइन जन्मको एउटा पावन अवसर मिलाएर एउटा सानो कलाकारलाई एउटा यो एउटा गैँची अनि एउटा बेल्चा र एउटा ठेलागाडी, मेरो आफ्नै श्रम, मेरो आफ्नै परिश्रम। हुन त मैले फिल्डमा एउटा उ गर्न सकेको, एउटा टाइमिङ दिन सकेको छुइनँ, त्यही भएर एउटा सानो सहयोगको उसमा पछाडि ब्याकपोस्टबाट एउटा कलाकारलाई हस्तान्तरण गर्न सुमन सरलाई।
पछिल्लो समयमा अलिकति व्यवहारिकको कारणले गर्दा पनि प्रत्यक्ष रूपमा दर्शकहरूले भिडियोहरूमा नदेख्नुको कारण चाहिँ त्यो पनि हो। तर विशेष गरी यो अभियानलाई पूर्ण रूपमा सम्पन्न गर्नको लागि सबैजनाको महत्त्वपूर्ण भूमिका छ, जस अन्तर्गत विकास पहेलीको पनि विशेष भूमिका सदैव रहनेछ भन्ने कुरामा पनि पूरा आशा अनि अपेक्षा पनि राखेका छौँ। अब अलिकति थोरै प्रसङ्ग उठिहाल्यो, यो 29औं वसन्तसम्म पार गरिरहँदाखेरि होइन जीवनको लगभग लगभग एक खालको एक चौथाइ फड्को मारिसकेको छ, त्योभन्दा पनि बढी बाल्यकाल अवस्था चाहिँ के कस्तो थियो र यो 29औं वर्षसम्म आउँदाखेरि सम्मका चाहिँ उपलब्धिहरू के कस्तो रह्यो होइन? यो युवा अवस्था अब एउटा किशोर अवस्थाबाट पनि लगभग परिपक्वता हुँदै यो उमेरसम्म आइपुग्दाखेरि का समग्र अनुभव के छन् यसो दर्शकहरूलाई बताइदिनुहोस् न।
हुन त म पनि एउटा सानो परिवार गाउँको होइन, एउटा किसानको छोरा हुँ। सुरुमा मलाई सानो हुँदाखेरिको त्यो त्यतिखेर फिल्म हेर्थेँ क्या, टेलिभिजन हेर्थेँ क्या, त्यतिखेर हेर्दाखेरि त्यो टिभीमा चाहिँ हिरो कसरी छिर्यो भनेर त्यो म त्यो कन्सेप्ट गर्थेँ क्या, यत्रो टिभीमा कसरी हिरो छिर्यो त भनेर सोच्थेँ क्या। अनि म चाहिँ सानोदेखि नै अलिक छट्टु खालको थिएँ क्या। जतिखेर त्यो रेडियो बज्छ, गीत बज्छ अनि नाचिहाल्ने क्या, नाचिहाल्ने। अनि त्यो कन्सेप्ट के हुन्थ्यो भने पछि भविष्यमा गएर चाहिँ म हिरो बन्छु क्या, म चाहिँ भन्ने एउटा हुन्थ्यो क्या, मनमा हुन्थ्यो क्या। अनि त्यतिखेर अनि गाउँतिर पनि यता पूजासुजा भयो भने ल है भन्ने केटाहरूलाई उठाउने अनि नाचिहाल्ने क्या, नाच्ने होइन। अनि पहिलादेखि म अलिकति छट्टु टाइपको अनि एक्टिङ धेरै गर्थेँ क्या। अनि म चाहिँ त्यतिखेर हुँदाखेरि गाउँतिर परिवारतिर हुँदा पनि छरछिमेकीले हुन्थ्यो, यति यो अहिले यस्तो छ, पछि गएर कस्तो हुन्छ भनेर मान्छेले भिजन बनाउँथ्यो क्या। अनि त्यतिखेर भन्थेँ एक दिन म त्यो मलाई बच्चादेखि नै क्या एक्टिङ गर्नु अनि मलाई डान्स गर्नु चाहिँ एकदम मन लाग्थ्यो क्या पहिलादेखि नै होइन। अनि अब त्यस्तो हुँदै पूजासुजा हुन्थ्यो, गाउँतिर नाचिन्थ्यो होइन। अनि त्यो हुँदै हुँदै अनि बिचारे फेरि अब अनि फेरि म काम पनि गर्थेँ है। काम कस्तो गर्थेँ भने गाउँतिर अब गयो अनि यताउता, अनि मलाई फेरि टेक्नोलोजी कुरामा एकदम म एक्टिभ क्या, गाउँतिर पनि हुँदा पनि यता कुनै कुनै कस्तो भने फेरि म अरू त्यो गाउँतिर चोर्ने टाइपको हुन्थ्यो नि, चोरहरूको हुँदा नि सिआइडी टाइपको थिएँ क्या। फेरि म त्यसलाई थिएँ क्या, कसले मलाई फेरि भन्थ्यो क्या, मलाई चोरको पनि सिआइडी गर्ने क्या।
चोरको पनि महा।
अनि मलाई कसरी त्यो जब चोर थियो अनि मलाई भन्थ्यो गाउँको मान्छेले, अनि यस्तो फल्ना चोर यस्तो हुन्थ्यो, म चाहिँ त्यो फलो गरिदिरहेको हुन्थ्यो क्या, कसले चोर्यो भने। मलाई नै फेरि सुरुमा चाहिँ मलाई नै भन्थ्यो क्या सबैजना गाउँतिर मान्छेले पनि, अनि ल यो मान्छेलाई भने चाहिँ पत्ता लगाउँछ है भन्ने क्या। अनि त्यतिखेर हुँदा पनि त्यो काम त्यस्तो हुँदै नि गर्थेँ म। अनि हुँदै हुँदै बिस्तारै हुँदा हुँदै अनि अब त्यो नलागेर पनि फेरि म पछि फेरि एकदम सिपको पनि एकदम ऊ थिएँ क्या म। अनि सानोदेखि दुःख गर्ने, सिप गर्ने होइन, पैसा कसरी हुन्छ, पैसा कमाउने क्या, एनी पैसा कमाऊ क्या अनि हुन्थ्यो। अनि कुनै कुनै चोर सोर पत्ता लाग्यो नि पैसा दिने क्या, अनि खुसी लाग्ने, त्यो कुरा पनि अलिकति एक्टिभ हुने क्या, ओहो यो पैसा आउने भनेपछि त त्यो कुरामा फेरि कन्सेप्ट राख्नु पऱ्यो नि त, अनि त्यो हुन्थ्यो। अनि हुँदा हुँदा अनि अब त्यहाँपछि अनि मेरो दाइ गाउँकै हुनुहुन्थ्यो होइन, वीरबहादुर दुलाल दाइलाई म अहिले मिस गर्न चाहेँ। त्यतिखेर नाटक सिकाउनुहुन्थ्यो होइन, त्यतिखेर पनि अनि हामी नाटक हेर्न जान्थ्यो गइन्थ्यो क्या, अनि राति राति देखाइन्थ्यो अनि जान्थ्यो। त्यतिखेर पनि सोच्थेँ म ठुलो भयो भने दाइहरू हुँदा सिकाउनु भयो भने म पनि एउटा कलाकार, एउटा म पनि एक्टिङ गर्छु भन्ने एउटा भित्रदेखि नै चाहना हुन्थ्यो। तर बाइचान्स त्यतिखेरको त्यो सिचुएसनमा के भइदियो भने गाउँतिर त्यो जो मान्छेको त्यो नाटक देखाउने हुन्थ्यो नि त्योसँग एकअर्कामा भागेर गयो क्या। त्यसपछि हाम्रो त्यहाँबाट त्यहीँबाट क्लोज भयो। अनि त्यो दाइ त्यतिकै त्यतिकै हुँदा हुँदै उनीहरू दाइहरू आफ्नो आफ्नो बाटो लागे, त्यसपछि हाम्रो त्यतिकै त्यतिकै भयो। अनि त्यो पैसापछि त्यो पछाडि प्लस अनि म पढ्दै गएँ, पढ्ने पनि थिएँ, काम पनि सिप पनि सिक्थेँ। अनि त्यसपछि इलेक्ट्रिक सिक्किममा काम गरेँ। अनि त्यो काम गर्दै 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 हुँदाखेरि अनि त्यसपछि अनि फेरि पछि इसाक सिन्धुलीमा काम गर्न थालेँ दाइहरूले। अनि भाइ गर्नुपर्छ आऊ तिमी पनि एक्टिङ भने। त्यसपछि सुरुमा त्यही उफ्रिने यताउता मात्रै हुन्थ्यो। अनि हुँदा हुँदा अनि दाइहरूले सिकाउनु भयो अलिअलि, त्यसपछि सडक नाटक गरियो। त्यो हुँदाखेरि अझ अझ ऊ भयो क्या, अब त्यो दाइहरूले सिकाएपछि अझ अझ आफूलाई नै भित्रदेखि नै होइन गर्नुपर्छ भन्ने कुरा लाग्यो। त्यतिखेर दुःख पनि पाएँ होइन, एक त घरमा गाली पनि गर्थ्यो होइन, अनि एक त फेरि आफूलाई भित्रदेखि नै बन्नु थियो होइन, सडक नाटक गर्दाखेरि मजा पनि आउने क्या, अनि आउने अनि दर्शकले हेर्दाखेरि रुममा हुँदा मजा पनि आउने, ओहो सबैले चिन्ने भयो त्यतिखेर होइन। त्यतिखेर हुँदाखेरि छुट्टै मजा पनि आउँथ्यो क्या। अनि त्यो हुँदा हुँदै हुँदै बिचमा फेरि त्यो पनि अब उनै भयो। अनि अब सिप सिक्नुपर्छ भनेर वायरिङ गर्न थालेँ। अनि वायरिङ गर्दा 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 त्यतिखेर अब एनी अब पैसा कमाऊ क्या फेरि होइन, अब के भन्छ नि पैसाले पैसा तान्छ भने जस्तै होइन। अनि वायरिङ गर्न जाने, पैसा कमाएँ। अनि त्यतिखेर के हुन्थ्यो भने मेरो दाइले सिकाउनु हुन्थ्यो मलाई, अनि लिड गर्नुहुन्थ्यो। अब लिड हुन्थ्यो नि त, अब म त अब जस्तै अब टिचर भएपछि त म एउटा शिक्षक जस्तो भएँ। अनि मलाई चाहिँ के कन्सेप्ट लाग्थ्यो भने दाइले मलाई आज सिकाउनु भयो भने भोलि म आफै ह्यान्डल गर्ने क्या, काम आफै ह्यान्डल गर्छु भनेर म चाहिँ खालि दिमाग लाउँथेँ क्या, कसरी हुन्छ कसरी हुन्छ होइन, त्यो चाहिँ म आफैले ह्यान्डल गर्न सिकौँ भन्दै। अनि लगभग दाइसँग मैले 6 महिना जति काम गरेँ वायरिङ गर्न होइन। अनि वायरिङ गरेपछि अनि त्यो हुँदा हुँदै हुँदा हुँदै अनि आफैले आफैले ठेक्का लिने गएँ क्या। अनि हेरेँ होइन, घरमा पनि लाइन बिग्रिन्थ्यो होइन, सुरु सुरुमा के थाहा त्यो लाइनले चाहिँ करेन्ट लाग्छ भन्ने कुरो क्या, आफै मिस्त्री क्या, घरको त्यो खोलिदिने क्या, खोलिदिने होइन। अनि कहिले काहीँ त्यो छुँदा छुँदै करेन्ट लाग्छ नि त, अनि झसङ्ग हुने, अनि फेरि अनि आफूलाई फेरि डर लाग्ने के, अनि फेरि एक हप्ता त्यो नछुने क्या, त्यो दिमागमै नलाउने त्यो। अनि फेरि एक हप्तापछि फेरि चुप फेरि चलाउनु मन लाग्ने क्या। हो त्यो गर्दा गर्दा अनि वायरिङ पनि सिकेँ। वायरिङ काम गर्दा गर्दै लगभग अझ 17 वर्ष जति भयो वायरिङ काम गरेको होइन। अनि प्लस अनि धेरै कुराहरू छन्, दुःख जे होस् मैले बच्चादेखि नै दुःख गरेको थिएँ क्या। दुःखको भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ मैले अहिले पनि फिल गर्छु होइन। दुःख धेरै दुःख गर्दै गर्दै अनि त्यहाँपछि हुँदै अनि इसाक सिन्धुलीबाट जोडिँदै जोडिँदै त्यसपछि वायरिङ काम कन्टिन्यू गर्न थालेँ। त्यसपछि अनि यहाँ हुँदै हुँदै अनि कलाकार सुमनसँग भेटेर अनि त्यसपछि अनि अलिकति एक्टिभ र अनि अलिकति स्टेज पर्फर्म गर्न चाहिँ अनि त्यहाँबाट चाहिँ स्टार्टिङ भएको हो
यो 2 वर्ष कलाघर स्थापना कालदेखि यो समूहसँग जोडेर हालसम्म आइपुग्दाखेरि एकदमै ठ्याक्कै अहिले पनि दिमागमा बसिरहने होइन, त्यस्तो सम्झनाको केही कुराहरू छन्, त्यो पनि भनिदिनुहोस् न। यो टिमसँग जोडिएर चाहिँ होइन, अब बेला बेला नाटक देखाउनको कुरा किन नहोस् होइन, स्टेज बनाउनको कुरा किन नहोस्, कला प्रदर्शन गर्ने कुरा किन नहोस्, तपाईँलाई चाहिँ मनमा लागेको क्या ठ्याक्क त्यो चाहिँ क्षण सम्झिँदाखेरि चाहिँ त्यो सायद सुखद पनि हुनसक्छ, पीडादायक पनि हुनसक्छ होइन, या रमाइलो फन्नी पनि हुनसक्छ, के चाहिँ हो जस्तो लाग्छ ठ्याक्क अहिले?
होइन। अहिले ठ्याक्कै यो अहिले परिवेशमा भन्नुपर्दा चाहिँ होइन, जस दुःख कलाघरमा जब 2-3 वर्षबाट काम गऱ्यो होइन, जस हामी सबैजना समूहले एउटा जस्तै कुनै महोत्सवमा जाँदाखेरिको कुरा, जस्तै फिकलमा गयो होइन, लगभग हामी थुप्रै दिन बस्यौँ होइन, अनि त्यहाँ घर बनाउँदाको कुरा होइन, त्यसपछि अनि हामी सबैजना एकजुट एउटा परिवार हुँदाको कुरा, अनि महोत्सवमा गएर प्रोग्राम देखाउँदाको कुरा होइन, जस्ट मतलब यादहरू त धेरै नै हुन्छन् होइन।
त्यो मध्येको चाहिँ विशेष एकदम।
अब जस्तै एउटा अब सिन्धुलीमा हामीले सिन्धुली र फिकलमा हामीले एउटा सिन्धुली गढी बनायौँ होइन, त्यो कुराको अहिले पनि मलाई याद आउँछ क्या, त्यो कन्सेप्ट त्यो देख्दाखेरि होइन। हामी अब तपाईँ पनि हामी मिलेर गऱ्यौँ होइन, तर त्यो ठ्याक्कै आउँदा चाहिँ मलाई जस्ट अरूले पनि भन्दाखेरि सिन्धुलीगढी बनाउँदाको महोत्सवमा बनाउँदा चाहिँ कलाघरकोले सिन्धुलीगढी बनाएको थियो, यो बनाउँदाखेरिको मलाई एकदम मिसिङ हुन्छ क्या, ओहो फल्नाले बनाएको थियो, त्यसको हामी हुन्छ नि त्यो एउटा मेहनतको पाटो भयो होइन।
त्यो एउटा मेहनतको पाटो रह्यो।
अनि त्यसपछि अनि अब
अब एकदम हाँसो लाग्ने पाटो चाहिँ होइन, यसो यो टिमवर्कमा भइरहँदाखेरि त्यो कुनै कार्यक्रममा जाँदाखेरि
अनि एउटा अनि अर्को कुरा चाहिँ के हो भने जस्ट एउटा नयाँ कन्सेप्ट अनि नयाँ त्यो ठ्याक्कै मिस हुने चाहिँ कुरा चाहिँ फिकलमा एकचोटि म त्यो आधी केटा आधी केटी बनाएको थिएँ नि, त्यो कुरा चाहिँ मलाई अहिले पनि सम्झिँदाखेरि अहिले पनि मलाई त्यो कन्सेप्ट आउँछ होइन, त्यो दिमागमा आउँछ क्या त्यतिखेर होइन, आधी केटाको आधी केटी त्यो गर्दाखेरिको होइन एउटा फनी पनि लाग्छ, कहिलेकाहीँ चाहिँ आफूलाई लाज पनि लाग्छ क्या त्यतिखेर होइन। मैले यो दारीलाई मैले काटेको थिएँ होइन, आधी काटेको थिएँ त्यतिखेर, त्यो सम्झिन्छु क्या, त्यो मलाई एकदम खुसी लाग्छ त्यो कुरा।
आधी काटेको।
त्यो झम्के गुलेली चाहिँ सम्झिन्छ।
फेरि अनि त्यो प्लस अनि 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 त्यो पछाडि अनि खुर्कोटमा चाहिँ मैले ठ्याक्कै त्यो प्रोग्राम गर्नुभन्दा अगाडि होइन, त्यो आधी घन्टा अगाडि नै मैले त्यो गीतमा त्यो गीत सुनेको मात्र हो क्या, मैले पुरा पनि सुनेको थिइनँ है, त्यो पुरा पनि सुनेको थिइनँ। अनि त्यो गीतमा डान्स गर्दा पनि मलाई एकदम त्यो हाँसो लाग्छ क्या त्यो त्यतिखेरको होइन, त्यतिखेरको।
अब विशेष गरी अब अलिकति दर्शक महानुभावहरूलाई पनि एउटा के परिचय गराउन चाहन्छु भने कलाकारितामा लाग्दै गर्दा कलाका पनि धेरै विधाहरू हुन्छन् होइन, गीत गाउने, नाच्ने, यावत गर्ने कुराहरू। त्यस अन्तर्गत चाहिँ कलाघरमा रहँदाखेरि, यो यात्रामा रहँदाखेरि चाहिँ हामी विशेष गरी कमेडी डान्सहरूमा चाहिँ विकास गर्नुहुन्थ्यो। अब यो कमेडी डान्सको कुरा गरिरहँदाखेरि होइन, कमेडी डान्स गर्दाखेरि दर्शक हाँसेनन् भने कस्तो महसुस हुन्छ होइन, एकदम चाहिने भन्दा पनि बढी कहिलेकाहीँ चाहिँ पर्फर्म गर्दा पनि ला म हँसाउन सक्दिनँ भन्दा पनि उत्पात हाँसिदिन्छन् नि, त्यो एकदम त्यो क्षण चाहिँ कसरी लिनुहुन्छ?
होइन यस्तो यस्तो हुन्छ क्या म, किनकि अब त्यतिखेर मेरो चाहिँ मनमा के लाग्छ भने होइन, जब दर्शक जति हुन्छ नि, जति हुन्छ आफूलाई पनि एकदम त्यो आफूले सोचेको भन्दा पनि बढी त्यो एक्टिङ आउँछ क्या, त्यो कमेडी क्या हुन्छ नि, एउटा त्यो हुन्छ नि त्यहाँ त्यतिखेरको त्यो माहौल देख्दा पनि क्या, कुनै सुरुमा स्टार्टिङ जाँदा चाहिँ कस्तो लाग्छ भने दर्शक हेर्दाखेरि ओहो यसले चाहिँ त्यो गर्न सक्दैन अथवा आफूले अलिकति आफूले डराएको जस्तो फिल हुन्छ। जब त्यो एक्टिङ गर्दै गयो नि त्यसपछि त्यो आफूले त्यो आउट कन्ट्रोल क्या त्यो हुनै सक्दैन क्या। जब मान्छे दर्शक त्यो हुटिङ आउँछ नि त्यतिखेर चाहिँ आफूलाई त्यो नसोचेको एक्टिङ पनि आउँछ क्या त्यतिखेर त्यो होइन। त्यतिखेर त्यो मैले त्यो अगाडि नैको कन्सेप्ट भन्दा पनि त्यो छुट्टै क्या, त्यो एक किसिमको त्यो अर्कै फिलिङ हुन्छ एउटा खुसीको, अथवा जस दर्शकहरू हाँस्दाखेरि आफूलाई खुसी चाहिँ लाग्छ है फेरि है मनदेखि नै क्या। मतलब अब त्यो मैले सुरुमा चाहिँ यस्तो गर्छु होइन भन्दा नि त्यो जबको त्यो दर्शकको त्यो माहौल देख्दाखेरि क्या त्यो छुट्टै फेरि त्यो एक्टिभ अर्कै खालको हुन्छ क्या, त्यो माहौलै अर्को, त्यो आफूलाई होइन सोचेको भन्दा पनि बढी त्यो एक्टिङ हुन्छ।
कहिलेकाहीँ हास्य व्यङ्ग्यहरू नृत्य गरिरहँदाखेरि होइन, ऐना फ्याट्ट हेर्दा आफूलाई आफ्नो अनुहार हेरेर आफै हाँस कतिको उठ्छ है,
होइन हाँस त उठ्छ
त्यो अनुहार त खास त दर्शकहरूलाई हँसाउनु खोजिएको होइन।
होइन। यस्तो लाग्छ सुरुमा चाहिँ मलाई, अब त्यो जस्ट त्यतिखेरको मलाई अब किन यस्तो हुन्छ र सुरु सुरुमा चाहिँ मलाई लाज लाग्थ्यो होइन, लाज लाग्थ्यो। जब अब स्टेज पर्फर्महरू गर्दै जाँदा चाहिँ अहिले चाहिँ मलाई त्यस्तो फिल हुँदैन, किनकि अब बानी भइसक्यो नि त, बानी भइसक्यो। अनि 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 फेरि स्टेज फेरि डिफेन्स गर्दाखेरि पनि आफूलाई अलिकति चिन्ने तरिका पनि छुट्टै हुन्छ नि त। अनि जस अहिले चाहिँ मलाई सुरु सुरुमा चाहिँ म तर्सिन्थेँ अलिकति, आफूलाई पनि कस्तो त्यो हेर्दा पनि क्या, भिडियो हेर्दा पनि आफूलाई कस्तो अप्ठ्यारो अड फिल भएको जस्तो हुन्थ्यो। तर अहिले चाहिँ मलाई बानी पऱ्यो, त्यही भएर अहिले चाहिँ मलाई केही लाग्दैन।
त्यही त।
घरमा हुँदा पनि म अलिकति त्यो रुममा हुँदा पनि म आफै गर्छु क्या ड्रेसिङ, त्यो मेकअपहरू पनि गर्छु अनि त्यो हेर्छु क्या होइन। अनि त्यही भएर पनि अहिले चाहिँ मलाई त्यस्तो केही लाग्दैन क्या। अनि घरतिर चाहिँ म देखा त्यो बच्चा बच्ची हुन्छ होइन, अनि त्यो गरिदिन्छु, अनि आउँछ रुममा हेर्छन् होइन, पोजमा फोटो खिच्छ। जस मलाई अहिले आफू म घरमा हुँदा पनि कुन डिजाइन गर्ने त्यो म त्यतिखेरको म कन्सेप्ट लिन्छु क्या, यस्तो गर्दा कस्तो देखिन्छ, यस्तो गर्दा कस्तो देखिन्छ, यो कलर लाउँदा कस्तो देखिन्छ, पुरै लाउँदा कस्तो देखिन्छ, आँखालाई कस्तो बनाउने भन्ने कुरो चाहिँ म रुममा पनि गर्छु क्या। त्यो एक्टिभिटी चाहिँ मेरो रुममा पनि हुन्छ।
अब त्यो हास्य व्यङ्ग्यको नृत्यहरू होइन, हरेक स्टेज पर्फर्ममा एउटा दुईवटा तपाईँको हास्य व्यङ्ग्य नृत्यहरू भइरहन्थ्यो। अब त्यो हास्य व्यङ्ग्य नृत्यहरू भइरहँदाको सन्दर्भमा ठ्याक्कै अलिकति याद पनि भइहाल्यो, त्यो पादे नै भनौँ न होइन, जे त्यो पादेको उसमा चाहिँ दर्शकहरू अलिक बढी हाँस्नेहरू पनि हुन्थ्यो, त्यो फेरि त्यो कटिङ गरेर धेरैचोटि पनि प्रयोग हुन्थ्यो। कहिलेकाहीँ होइन आफैलाई पनि त्यो यसो कहिलेकाहीँ पेट गडबडी हुँदाखेरि त्यो आइरहँदाखेरि ठ्याक्क यसो त्यो नाचसँग ठ्याक्कै याद हुन्छ स्टेजमा जे एक्टिङ गरे भयो होइन, कहिलेकाहीँ आफैलाई आइरहँदाखेरि चाहिँ यसो
होइन त्यो त हुन्छ, त्यो नै हुन्छ होइन, याद चाहिँ जे हुन्छ क्या त्यो त्यतिखेरको गीत लिएर अनि आफूलाई कहिलेकाहीँ त्यो हुन्छ नि त्यो पीडामा त त्यो छुटेको, तर यहाँ मिस चाहिँ हुन्छ। त्यो स्टेजमा मैले यस्तो गरेको थिएँ होइन, दर्शकलाई हँसाउँदाखेरि अहिले पीडा आफैले भोग्नु पर्दा चाहिँ त्यो हुन्छ, जेस हुन्छ, याद चाहिँ हुन्छ।
गन्ती नै हुन्छ कि
त्यो गन्ती चाहिँ हुँदैन, जस त्यो याद चाहिँ हुन्छ क्या, मैले यो गीतमा यस्तै गर्दाखेरि चाहिँ यतिचोटि हो मतलब भन्दा गरेको थिएँ होइन भन्दा चाहिँ याद हुन्छ क्या, त्यो चाहिँ याद हुन्छ, जस मिस हुन्छ।
त्यो चाहिँ हुन्छ। हजुर दर्शकवृन्द, यस्तै यस्तै भलाकुसारी हामी बिचमा जोडिएका धेरै कुराहरू पनि भनेर बोलेर पनि हुँदैन, किनकि मनका कुराहरू, सम्बन्धका कुराहरू, सहकार्यका कुराहरू, धेरै कुराहरू बाँकी पनि हुन्छन् होइन। छोटकरीमा हामीले केही कुराहरू गन्थन मन्थन गऱ्यौँ। अब जाँदा जाँदै पहिलो परिवार तपाईँलाई जन्म दिने बुवा आमा र आफ्नो घर परिवार हुनुभयो, दोस्रो परिवार हामी भयौँ होइन। अब जीवन कालखण्डको 29 वर्ष लगभग पुरा भइसकेको छ, एउटा परिपक्व उमेर पुगिसकेको छ। तेस्रो परिवारको बारेमा यसो के सोच्नु भएको छ, अलिकति त्यो पनि जान्न चाहौँ।
त्यो चाहिँ अब अहिले मैले त्यो चाहिँ सोचेको छैन होइन। मेरो लगभग मैले प्लस
अहिले चाहिँ नसोचे, पहिला पहिला चाहिँ सोच्नुहुन्थ्यो।
टू गरेपछि चाहिँ होइन, जस्ट मैले त्यतिखेर चाहिँ के हुन्छ, अहिले चाहिँ म के सोच, त्यतिखेर पनि सोच्थेँ होइन, म 35 वर्ष जब पुग्छ नि त्यतिखेर गर्छु भन्ने सोच्छु। अहिले पनि म त्यही सोचिरहेको छु, जस्ट 30 र 35को बिचमा चाहिँ त्यतिखेर त्यो 35 वर्षमा चाहिँ गर्छु नै होइन, त्यतिभन्दा त्यो डिफेन्स 5 त्यति वर्षमा चाहिँ म गर्छु भन्ने सोचेँ। अगाडि चाहिँ मैले सोच्दै सोचेको छैन होइन, बिहेको कुरा अहिले चाहिँ सोचेको छैन मैले होइन, किनकि आफ्नो अब करियर पनि बनाउनु छ, आफ्नो खुट्टामा आफै उभिनु पनि छ, अझै कति गर्नु छ होइन, यो त केही होइन होइन, गर्नु अगाडि केही गर्नै छ। अनि अब त्योभन्दा पछाडि चाहिँ अब सोच्नुपर्छ, त्यस 35 वर्षको उमेरमा अब त्यसमा चाहिँ गर्छु म,
35 वर्षको उमेर समूहमा चाहिँ
त्यो बिचमा चाहिँ गर्छु,
बिहेको लगभग अब भनेपछि धेरै कति लगभग 2-4 वर्ष बाँकी छ, धेरै छैन।
त्यति चाहिँ गर्छु। अहिले 4-5 वर्षको डिफरेन्स छ, त्यतिमा चाहिँ जस गर्छु त्यो
कमसेकम एउटा चाहिँ योजना चाहिँ बनाइसक्नु भएको छ।
योजना त्यति चाहिँ छ।
दर्शकहरूले पनि लगभग लगभग अब 29 वर्षको बर्थडे सेलिब्रेसन भइरहँदाखेरि 35औँ बर्थडे सेलिब्रेसन गर्दाखेरि चाहिँ के के देख्न पाउँछ
जोडी त्यतिखेर चाहिँ जोडी नै देखिन्छ होला
छोराछोरीको जोडी कि
होइन, मेरो आफ्नो चाहिँ देख्छ होला त्यतिखेर
भोलि अब तपाईँका सन्तानले यो भिडियो पनि हेर्लान्, अब कति वर्ष पछाडि त हेर्छन् नि, ए यो बेला नै प्लानिङ गरेको रहेछ म भनेर एउटा गर्व गर्ने कुरा पनि हुन्छ। के छ यो घर परिवार बनाउने कुरा होइन, अन्य अन्य इच्छा शक्तिका कुरा पनि हुन्छन्।
होइन। अब त्यो कुरामा चाहिँ जस अब त्यतिखेरको सिचुएसन के होला होइन, तर मेरो सोचमा चाहिँ के छ भने दुईवटा चाहिँ जन्माउने दुईटाको चाहिँ प्लानिङ हो, त्योभन्दा बढी चाहिँ
दुई
आफै जन्माउने
आफू कहाँ जन्माउने त्यतिखेर जस बिहे गरेर चाहिँ होइन, जब सन्तान चाहिँ दुईवटा एउटा प्लानिङ एउटा कन्सेप्ट भनौँ न, परिवारले दुईवटाको चाहिँ मैले कन्सेप्ट बनाएको छु।
दुईटा भनेको पछि
भनिरहेको छु के हो खास यो कुरा? समग्रमा फ्यामिली प्लानिङका कुराहरू पनि भए होइन। अब तपाईँ यो आफ्नो जीवन कालखण्डभरि होइन कमेडी डान्स गर्ने होइन, कमेडी डान्स गर्नेहरूमा पनि एकदम त्यो हुन्छ नि पादेको साउन्डहरूमा चाहिँ बढी तपाईँलाई इन्ट्रेस्ट लाग्छ। तपाईँको श्रीमती पनि त्यस्तै
होइन, यो त अब त्यो चाहिँ अब मेरो आफ्नो त्यो हाँस्यव्यङ्ग्य कला उसमा भएर त्यो एउटा हुन्छ त्यो पार्ट होइन,
होइन, कहिले काहीँ यसो ठ्याक्कै मिल्छ अरे भने
त्यो चाहिँ अब त्यतिखेरको सिचुएसनलाई अब त्यो बताउँछ होइन। अहिले चाहिँ जस हामी एउटा कमेडीको एउटा स्टेजमा दर्शकलाई हँसाउने होइन, त्यसको एउटा सिचुएसनमा आएको हो। अब त्यतिखेर चाहिँ त्यही अनुसारको पछाडि त्यो कुरो चाहिँ भोलि त।
ब्याकग्राउन्ड के छ साथीभाइहरूलाई विकासलाई चाहिँ आज जन्म दिनको दिनै चाहिँ फ्याट्टै भनौँ भन्ने त्यस्तो के छ भने हामी सुन्न तयार छौँ।
अब भन्न चाहिँ हुन्थ्यो, दाइले 35 वर्ष पुऱ्याउनु भयो, अब बिहे खाना अलिकति पर्खिनु पर्ने हो, त्यति हो। जन्मदिनको धेरै धेरै नेपालीमा शुभकामना।
यतापट्टि शिशिर केही छ यो सहयात्रामा यसो विकासलाई भन्नुपर्ने होइन?
अब विकास दाई अझ भनौँ विकास सर भन्दा पनि हामीले सुहाउने हो होइन, एउटा उमेरको हिसाबले र एउटा क्यारियरको हिसाबले भन्नुपर्दा। अब मैले देखेको चाहिँ आफ्नो फ्यामिली प्लानिङदेखि लिएर आफ्नो घर व्यवहार, आफ्नो समय व्यस्तता त आफ्नो ठाउँमा छँदैछ। अब विकास दाईले गर्नुपर्ने एउटै कुरो चाहिँ के हो भने आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकता म्यानेज गरेर होइन, आफ्नो स्वास्थ्यप्रति चाहिँ एकदम सजग भइदिएदेखि चाहिँ हामीले अझ धेरै विकास दाईलाई अझै धेरै खुसी देख्न पाउँथ्यौँ भन्ने चाहिँ मेरो एकदमै जन्मदिनको एकदम शुभकामना अथवा सजेसन जे भने पनि त्यही छ।
Thank you.
यता मानकुमार सर केही छ?
उहाँको लागि त त्यही हो, अब धेरै भनौँ भने अब सबैजनाले भन्दा दर्शकहरूले पनि सुन्न रुचाउनुहुन्न। छोटकरीमा भन्नुपर्दा चाहिँ अब जन्मदिनको धेरै धेरै शुभकामना। उहाँको एउटा राम्रो बानी चाहिँ के छ भन्दाखेरि सबैलाई विश्वास गरिहाल्ने बानी छ, अनि अझै पनि विश्वास गर्नुहोला, तर मान्छे चिनेर।
भनेपछि मलाई धेरैले विश्वासघात पनि गरिरहने क्या हो।
त्यही कुराको सन्दर्भमा चाहिँ उहाँलाई।
तर खासमा होइन, विकास दालाई सुरुमा मैले 71 सालमा भेटेँ है। 71 सालमा भेट्दाखेरि एउटा कार्यक्रम भेटेँ, विकास दाई त्यो बेला पनि कमेडी डान्स गर्नुहुन्थ्यो होइन। अनि भुन्टीके आमा पोस्टेके आमा ढोका खोल भन्ने गीतमा डान्स गर्नुभएको थियो। अनि मलाई त्यो बेला भर्खर दाइले पहिलोचोटि बोलाउनु भएको थियो, बहिनी यसमा आउनु ल भनेको थियो। म चाहिँ डरले ओहो यो त ट्यापै जस्तो गाँजा खाने मान्छे त भन्नु, म त्यो गीतैभरि गइनँ, बिचरा एक्लै नाच्नु भयो।
त्यस्तो ढोका दिने।
अहिले पछि आएर यसरी क्या अब एउटै फ्यामिली दाजु बहिनी जस्तो गरेर बस्दा चाहिँ एकदम खुसी।
भनेपछि त्यही घात त तिमी पनि भएर।
होइन डरले क्या सुरु यसो हेर्दाखेरि त अब दाइलाई जे भयो नि त्यस्तो नखाए पनि आमा अब कस्तो डर लाग्ने जस्तो देखिन्थ्यो क्या पहिला पनि। अनि अहिले यसरी मिलेर एउटै फ्यामिली भएर काम गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी लागिरहेको।
Thank you.
यता अरू साथीहरूलाई के भन्नु छ?
हजुर, सर्वप्रथम त हाम्रो कलाघर सिन्धुलीको अभियन्ता साथसाथै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सिन्धुलीका आदरणीय सदस्य हुनुहुन्छ आदरणीय हाम्रा दाजु सर हुनुहुन्छ विकास दाजुलाई एकदमै जन्मदिनको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you.
अनि त्यसै गरी अब अघि सरले भन्नुभएको थियो हाम्रो साथीहरूले पनि राम्रो कुरा नराम्रो कुरा भन्नुहुन्छ भन्नुभएको थियो। हुन त म अब उमेरको हिसाबले पनि सानै छु र यो क्षेत्रमा आएको हिसाबले पनि म दाजुभन्दा त सानै छु, तर पनि मैले अनुभव गरेको कुरा के भने दाजुको एकदमै राम्रो पक्ष सरको भनेको चाहिँ सबैजनासँग छिट्टै घुलमिल हुने। हामी पनि सुरुमा आउँदाखेरि मैले साउनदेखि कार्यक्रममा स्टार्ट गरेदेखि नै दाइसँग मैले सुरुमा मैले पनि दाइसँग म पनि भन्नै पर्छ, मलाई पनि यो कलाकारिता क्षेत्रमा विशेष त अभिनय क्षेत्रमा विशेष रुचि भएको मान्छे हो र दाइसँग मैले फर्स्टमा ढोका खोलन पोस्टेगामा मिसले भन्नुभयो त्यही गीतमा हामीले पर्फर्म गरेका थियौँ र जुन चाहिँ दिन रहेको छ कृष्ण अष्टमीको दिन हामीले
म चाहिँ भागी तपाईँले गर्नु।
मैले गरेको थिएँ।
भनेपछि धेरैको ढोका ढकढक।
अनि त्यो बेला चाहिँ कस्तो मलाई पनि एकदम खुसी लाग्यो, त्यो चाहिँ मलाई पनि एकदमै मिस हुन्छ, दाइलाई के हुन्छ त्यो थाहा छैन। त्यति बेला चाहिँ हाम्रो नृत्य मन पराएर हाम्रो पर्फर्म मन पराएर कार्यक्रममा उपस्थित हुनुहुने। त्यति बेला हाम्रो यो लाखे नाच हामीले प्रदर्शन गर्थ्यौँ सिन्धुली जिल्लामा विभिन्न ठाउँमा रोडमा, त्यसै गरी कृष्ण मन्दिरमा पनि हामीले आएर विसर्जन गर्थ्यौँ। त्यहाँ चाहिँ हामीले 500 रुपियाँ दिनुभएको थियो अनि दाइ र मैले 250 250 बाँडेको थियौँ।
ए
त्यो चाहिँ एकदमै मिस हुन्छ किनकि
त्यो हिसाब किताब किन खुलेन भनेको?
उपहार भनेको चाहिँ अब सानोतिनो सबै उपहार नै हो। अनि दाइलाई एकदमै सम्मान पनि गर्न चाहन्छु किनकि अग्रज पनि हुनुहुन्छ र त्यसरी पर्फर्म गर्दाखेरि सम्मानित पनि भएको छु। त्यसै गरी दाइको चाहिँ एकदमै राम्रो पक्ष भनेको सबैजनासँग छिट्टै घुलमिल हुने र एउटा नराम्रो बानी भनेको चाहिँ धेरै चाहिँ टेन्सन लिनुहुन्छ दाइले, अलि धेरै पिर गर्नुहुन्छ, त्यही भएर दुब्लाइसक्नु भयो।
दुब्लाइसक्नु भयो उहाँलाई। मैले दाइलाई सुरुचोटि भेट्दाखेरि पनि त्यस्तै पिरल दुब्ला र यत्रै हुनुहुन्थ्यो, अहिले नि दुब्ला दुब्ला यत्रै भइसक्नु भयो भने।
अब यहाँ एउटा कुरा के आयो भने छिटो विश्वास गर्ने, छिटो घुलमिल, त्यसमाथि पनि बहिनीहरूसँग छिटो घुलमिल, भाइहरूले त भन्दैन के हो खास
होइन होइन, यस्तो होइन। त्यो अब हुन त अब मलाई चाहिँ के लाग्छ भने होइन, म कसैको पनि त्यो दुःख पीडा देख्न सक्दिनँ क्या। त्यही भएर पनि म जस्ट अब सबैसँग टच हुन चाहन्छु होइन। जस्तै छोरा होस् या छोरी होस् या केटा होस् या केटी होस् अथवा बुढा होस् या बालबच्चा होस् सानो, म जोसँग पनि टच हुन्छु क्या, टच हुन्छु क्या होइन। हुन त म चाँडै विश्वास गर्छु, म जोसुकै होस् क्या। मलाई कोही मान्छेहरू बाटोमा बसिरहेछ अथवा के छ भने मलाई त्यो हेर्नै सक्दिनँ क्या। म एउटा मेरो आफ्नो मैले सक्ने एउटा सहयोग होइन, मैले कसरी हुन्छ त्यो मान्छेलाई सहयोग गर्ने एकदम मेरो एकदम क्या मनदेखि नै हुन्छ।
हे पुरा हुने ठुले मनका भावना, जन्मदिनको छ शुभकामना।
ए ठुली विशेष खास, happy birthday to you Vikas.
हे उद्देश्यमा ठुले लाग्नु है डाँटेर, दुःख पीडा गइजाउन् हटेर।
हे मनमा पीडा ए ठुली नहोस् कहिले नि, ह्याप्पी बर्थडे भनिदिए मैले नि।
हे उद्देश्यले दाजु शिखर छुनु है, स्वस्थ रहनु दीर्घायु हुनु है।
जन्मदिनमा ठुले कमर भाटिनुस्, घुमी घुमी दाजु नाचिदिनुस्।
ए दुःख पीडा ए ठुली सबै नै भुलेछ, बुढो भर तालु नि खुइले।
हे समयले ठुली साथ पनि दिएमा, अर्को साल बोलाउनु बिहेमा।
ए अर्को वर्ष
केक चाहिँ उता लैजाऊ, अहिले केक चाहिँ उडाइदियो।
कि छैनौ ए दाजु कसैलाई फसाएको, बिर्स्या छैनन् दर्शकलाई हँसाएको।
ए गीतसँगै ठुले मादल घन्केको दारी पनि झुङ्गा झै तन्क्यो।
ए उमेरले नि ठुले 2800 काटेछ, दारीले नै भइछु न।
ए उमेरसँगै एठुली बैसनी चढा हो, ढिकी स्टेप के साह्रो।
हे हेर्दा देख्छौ ए ठुले दुईटाको पिता झै, डान्स हेर्दा त टमाटर सीता।
ए भत्ता थाप्न ए ठुली उमेर नि धेर छैन अहिले बेली हान्न।
हेर्दा रहेछौ ए दाजै साह्रै नै छटपटे, एकचोटि जाओस् ए बा किन्देऊ भटभटे।
गीत गाउन एठुले नगरौ झेली, फेरि जाओ झम्के।
हे एउटै स्टेप हेर्दा चाहिँ नाच्यौ नि 10 खेप, छ कि छैन सुत्केरी स्टेप।
दुःख पर्दा ए ठुले कहिले नरुनु है, सधैँ यस्तै हँसिलो हुनु है।
हे एउटै कमरे दाजु दसचोटि भाँचेको, सधैँ देख्न पाइयोस् है नाचेको।
ए जन्मदिनको एठुले केक पनि खाओस् न, फेरि झम्के फुली एक।
ए कति मन एठुली लाग्या हो खानालाई, मैले खाइदे विकासको दाना। कति मिठो एठुली लाग्या हो खानालाई, मैले खाइदे विकासको दानालाई।
ए दाना होइन एठुली भन्छन् है चेरी, झम्के फुली नदेऊ न।
एठुली भन्छन्
मायालाई भइगयो।
खायो
ए ठुली आएको छ पालो नि, कति मिठो रहेछ यो कालो।
ए ह्याप्पी बर्थडे ए ठुली विकास भनी भातको सट्टा खाने हो के पनि।
के पनि?